तपाई अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
नमस्कार अनि धेरै धेरै स्वागत छ। तपाई यति बेला यावत खबर युट्युब च्यानल हेरिरहनु भएको छ र तपाईको साथमा छु म मधुसूदन घिमिरे। र मैले आज धेरै समयपछि कवि बिष्णुप्रसाद भूषालद्वारा लिखित एउटा अर्को कविता वाचन गर्न लागिरहेको छु। बिष्णुप्रसाद भूषाल यति बेला आफ्नो जीवनसङ्गिनी कल्पना पाठक भूषालको साथमा अस्ट्रेलिया भ्रमणको क्रममा रहनु भएको छ। उहाँ यति बेला अस्ट्रेलियामा रहनु भएको छ र अस्ट्रेलियाबाट पनि उहाँले आफ्नो देशको बारेमा, आफ्नो जन्मभूमिको बारेमा सम्झेर यो लेख्नु भएको कविता यति बेला मैले यहाँहरू समक्ष वाचन गरेर सुनाउने अनुमति चाहन्छु। र गत जेठ 15 गते गणतन्त्र दिवस र गणतन्त्र दिवसको सेरोफेरोमा रहेर उहाँले लेख्नु भएको यो कविता यति बेला प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ मेरो देश। आयो आयो लौ हजुर आयो आयो नेपालको माटो सुहाउँदो बहुदल प्रजातन्त्र लोकतन्त्र अनि गणतन्त्र। आयो हजुर आयो आयो नेपालको माटो सुहाउँदो बहुदल प्रजातन्त्र लोकतन्त्र अनि गणतन्त्र। छिटो छिटो सत्तामा पुर्याउने जनतालाई सबै किसिमको सुविधा दिन छिटो ल आयो आयो ल हजुर आयो आयो नेपालको माटो सुहाउँदो, नेपालको माटो सुहाउँदो बहुदल प्रजातन्त्र लोकतन्त्र अनि गणतन्त्र। लौ आयो हजुर आयो नेपालको माटो सुहाउँदो बहुदल प्रजातन्त्र लोकतन्त्र अनि गणतन्त्र। छिटो छिटो सत्तामा पुर्याउन, छिटो छिटो सत्तामा पुर्याउन जनतालाई सबै किसिमको सुविधा दिन आइपुग्यो हजुर तपाईँकै घर दैलामा। लौ आइपुग्यो बहुदल प्रजातन्त्र लोकतन्त्र अनि गणतन्त्र तपाईँकै घर दैलोमा। लौ आइपुग्यो तपाईँकै आँगनमा सिंहदरबार आइपुग्यो। असीम आवश्यकता बोकेर बसेका जनता, असीम आवश्यकता बोकेर बसेका जनता कर्णप्रिय शब्दका सकुनी पासामा फसिहाले। असीम आवश्यकता बोकेर बसेका जनता कर्णप्रिय शब्दका सकुनी पासामा फसिहाले। अब उम्कने ठाउँ खोज्दै गए, अब उम्कने ठाउँ खोज्दै गए, गढ्दै गए, उम्कने ठाउँ खोज्दै गए जनता दल दलमा भासिँदै गए। फेरि अगाडि बढे, फेरि गढे, फेरि अगाडि बढे, फेरि दल दलमा भासिए जनता झन झन दल दलमा फासिए। अब सास फेर्नै नसकिने समस्यामा जनता पुगे, अब सास फेर्नै नसकिने समस्यामा जनता पुगे। अब फेरि कुन पासा फाल्ने हुन् नेताले, अब फेरि कुन पासा फाल्ने हुन् नेताले, जनताको लागि अब फेरि कुन पासा फाल्ने हुन् नेताले। जो चोर छ, जो भ्रष्टाचारी छ, उसैले भन्छ भ्रष्टाचार गर्नु पाप हो, भ्रष्टाचार गर्नु आमाको रगत खाए बराबर हो। जो चोर छ, जो भ्रष्टाचारी छ, उसैले भन्छ भ्रष्टाचार गर्नु महापाप हो, आमाको रगत खाए बराबर हो। के ढोलक बजाएर भ्रष्टाचार रोकिन्छ? आफै भ्रष्टाचारको जालो बुनेर जनतालाई फसाउँदैछन्, जनतालाई सिद्धाउँदैछन्। नेता गगनचुम्बी महलमा, नेता गगनचुम्बी महलमा, यता गरिब झुप्रोमा गाउँ रित्तिँदैछ, बालबच्चा टुहुरो भएका छन्, छाक टार्न कि बाबा कि आमा मुगलान पस्दैछन्। नेता गगनचुम्बी महलमा, यता गरिब छाप्रोमा बालबच्चा टुहुरा जस्तै भएका छन्। छाक टार्न कि बाबा कि आमा मुगलान पस्दै छन्। कृषि प्रधान देश हाम्रो देश, कृषि प्रधान देश नेपाल हाम्रो कृषि प्रधान देश। नाम धनबहादुर, नाम धनबहादुर, तर छाक टार्ने एक मुठी अन्न छैन धनबहादुरको। नाम धनबहादुर, तर छाक टार्ने एक मुठी अन्न छैन धनबहादुरको। ऊ जोगी जस्तै छ, मरी मरी खेतमा काम गर्छ किसान। उत्पादनको मूल्य किसानले कहिल्यै पाउँदैन। सत्ताका ठेकेदार जस्तै झल्को राष्ट्रपतिको, सत्ताका ठेकेदार नेताहरू, सत्ताका ठेकेदार नेताहरू जस्तै झल्को आउने दृश्य। राजा नभएको देशमा सयौं राजाहरू, राजा नभएको देशमा सयौं राजाहरू। धन्यवाद।